चक्र मानिन्छ। यो मणिपुर चक्र भनेको चाहिँ यो खाएको कुराहरू पचाउने है, खाएको कुराहरू जसको पेटै खराब छ कि जहिले पनि पेट खराब छ, खाएको कुरा पनि पच्दैन, माथिको माथि आउने होइन, तल पनि पखाला लाएर जाने, यस्तो खालको समस्या छ भने चाहिँ उसलाई चाहिँ मणिपुर चक्र जुन चाहिँ अग्नि तत्त्वको कारक मानिन्छ, उसलाई चाहिँ अग्नि तत्त्व उसँग भएन। अग्नि तत्त्व राम्रो छ भने ऊ एकदम लडाकु हुन्छ, काम गर्न सक्ने सक्षम हुन्छ। अग्नि तत्त्व खराब छ भने मान्छे डर लाग्ने, अरू ठुलो चिजबाट मेन फेयर डर लाग्ने भनेको मणिपुर चक्रको कारण है। अब त्योभन्दा माथि ठिक्क यो छातीमा चाहिँ के हुन्छ भनेदेखि यसलाई चाहिँ के अरे हाम्रो ऊ अनुसार चाहिँ जसरी हामीले मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र र यसलाई चाहिँ के भन्छ भने तपाईँको एकछिन।
ओके, सम्झिनुहोस् न। यबाट आउने के हो?
यम होइन, मन्त्र यम हो। यसलाई अनाहत चक्र भन्छ कि।
ओके।
अनाहत चक्र है।
ओके,
यसलाई चाहिँ अनाहत चक्र भन्छ। र अनाहत चक्र भनेको चाहिँ कस्तो भने प्रेमको कारक होइन। अनि त्यसपछि अब अनाहत चक्र जसो खराब छ त्यसो श्वास प्रश्वासमा खराब हुन्छ।
एकदम।
अनाहत भनेको आवाजलाई चाहिँ भन्ने मुटु हुन्छ नि त, डुङ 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 गरेर हुन्छ नि त, ढक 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 गरेर हुन्छ।
ढक, आवाज हो।
अनि अनाहत चक्र भयो। अनाहत चक्र भनेको चाहिँ खराब छ जसको भने उसलाई चाहिँ सास लामो फेर्नै सक्दैन कि, छोटो छोटो सासमा उसले गर्नुपर्ने कामहरू चाँडै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ विशुद्धि चक्र। विशुद्धि चक्र भनेको ठ्याक्क घाँटीमा हुन्छ। है, घाँटीलाई विशुद्धि चक्र मानिन्छ। घाँटी भनेको आकाश तत्त्व हो। आकाश तत्त्व यहाँ पुगेपछि तत्त्व सकियो हेर्नु। है, यहाँबाट माथि गएपछि चाहिँ थर्ड I भनेको सोच्न सक्ने। जस्तो तपाईँले ध्यानबाट जे कुराहरू देख्नुहुन्छ होइन, कुनै अब अहिले मानौँ कैलाश पर्वत तपाईँ जानुभएको छैन नि, तपाईँले एउटा कैलाश पर्वतको बारेमा तपाईँ आफ्नो आँखाले देख्न सक्नुहुन्छ, त्यहाँको कुनै कल्पना गर्न सक्नुहुन्छ, त्यहाँको आकलन गर्न सक्नुहुन्छ होइन।
एकदम।
देखिनु कि तपाईँले एउटा चिजलाई देखेर तपाईँले गर्नेलाई चाहिँ के भन्छ, थर्ड I active भएको भन्छ। है, यसलाई चाहिँ आज्ञा चक्र भनिन्छ। आज्ञा चक्र जसको राम्रो हुन्छ त्यसले त्रिकालदर्शी भनेको आज्ञा चक्रबाट है।
आज्ञा चक्र एकदमै उत्तम हुनु, खुल्ने मान्छे त्रिकालदर्शी मानिन्छ।
खुलेपछि मान्छे त्रिकालदर्शी मानिन्छ। अब यहाँनिर
सबैलाई कन्ट्रोल गर्ने कुन चाहिँ एउटा छ नि तपाईँको होइन, एउटा पावरफुल भइसके पछाडि सबैलाई कन्ट्रोल गर्ने पनि हुन्छ नि
होइन, त्यो एउटा त्यो त कस्तो हुन्छ भने तपाईँको आवश्यकताले फरक पर्छ क्या। तपाईँले अब ब्लकेज भन्छ क्या, तपाईँको आकाश तत्त्व ब्लकेज छ भने तपाईँले गर्न खोज्नुभयो काम बन्दै बन्दैन कि। है, अब स्वाधिष्ठान चक्र खराब छ भने तपाईँले बिहा गर्न खोज्नुहुन्छ बिहे हुँदैन कि। होइन, बिहा गर्न खोज्नुहुन्छ बिहे हुँदैन। अब अर्को तपाईँले अब मूलाधार चक्र खराब छ।
व्यवहारमै तपाईँको पुरै हिट गर्छ होइन त्यो?
व्यवहारमै देखिन्छ नि। अब मूलाधार चक्र खराब छ, तपाईँले चाहिँ अब त्यसमा अगाडि हुनै गर्न सक्नुहुन्न है।
ओके।
एकछिन रोकिदिनुहोस् है।